प्रस्तुत भएको छु म ज्योतिषाचार्य डा. मधु रेग्मी कृष्ण, कार्यक्रम ज्योतिष भविष्यवाणी टिभीको ज्योतिष टिप्स लिएर। यदि तपाईलाई जानकारीहरू राम्रो लाग्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गर्न नभुल्नुहोला। साथीहरू, सपनाको फल प्रथम भिडियो मार्फत मथिन धेरै कमेन्टहरू र मेसेज मार्फत पनि एउटा प्रश्न सोधिएको थियो, सपनामा चाहिँ साप देख्दाखेरि चाहिँ के फल मिल्छ? यदि तपाईले सपनामा साप देख्नुभएको छ भने तपाईलाई शुभ र अशुभ के फल मिल्छ र त्यो सपना चाहिँ तपाईलाई कति दिनभित्रमा पुरा हुन सक्छ, ध्यानपूर्वक सुन्नुहोस्। सपनामा साप देख्दाखेरि के फल मिल्छ? सर्वप्रथम ध्यान दिनु आवश्यक छ कि सपनामा सापलाई चाहिँ तपाईले कस्तो स्थितिमा देख्नुभयो। ज्योतिषीहरूको अनुसार सपनामा साप देखिनुको मुख्य कारण जब तपाईको जन्म कुण्डली अनुसार राहुको दशा र मङ्गलको दशा चलेको छ, त्यस्तो अवस्थामा चाहिँ विशेष गरेर सपनामा चाहिँ सापको सपना देखिने गर्दछ। सपनामा यदि तपाईले सापले आफूलाई टोकेको देख्नुभएको छ भने त्यो चाहिँ थोरै चिन्ताको विषय बन्न सक्छ, किनकि सपनामा सापले आफूलाई टोकेको देख्नु भनेको भविष्यमा तपाईलाई कुनै रोगले सताउन सक्छ र त्यही हुनाले आफू चाहिँ ख्याल गर्नु आवश्यक देखिन्छ यस्तो समयमा। त्यसैगरी तपाईलाई चाहिँ यदि सपनामा चाहिँ सापले चाहिँ भगाएको देख्नुभएको छ भने, पिछा गरेको देख्नुभएको छ भने त्यस्तो अवस्थामा तपाई चाहिँ आफ्नो असल जिन्दगीमा पनि कुनै यस्तो चिजबाट टाढा भाग्दै हुनुहुन्छ र आफूलाई चाहिँ कुनै यस्तो चिजले चाहिँ तपाईलाई भगाइरहेको छ, त्यस्तो स्थितिमा चाहिँ तपाई चाहिँ शान्त मनले चाहिँ शान्त पोजिटिभ भएर चाहिँ डिसिजनहरू लिनुभयो भने तपाईको लागि त्यो समय राम्रो हुनेछ। तेस्रो नम्बरमा तपाईलाई साप सपनामा देखिनु र राम्रो अवस्थामा देखिनु र सपनामा चाहिँ कुण्डलिनी भएर देखिने साप चाहिँ बसेको, राम्रोसँग बसेको सपना देख्नु चाहिँ तपाईको लागि राम्रो प्रतीत हुन्छ, शुभ फल हुन्छ। त्यसको मार्फत चाहिँ सपनामा के सङ्केत देखिएको छ भन्दाखेरि तपाईको आध्यात्मिक शक्ति चाहिँ बढ्दैछ र तपाईको जुन कुण्डलिनी चाहिँ जागृत हुँदैछ। तपाईलाई चाहिँ सपनामा चाहिँ कुण्डलिनी जागृत हुने, सर्प भनेको विशेष गरेर कुण्डलिनीको आधार मानिन्छ र मूलाधार चक्रबाट चाहिँ माथि उठ्दैछ। तपाईको रचनात्मक शैली अथवा तपाईको ध्यानात्मक शैली चाहिँ बढ्दैछ। त्यो सपनाको माध्यमबाट तपाईलाई सङ्केत गर्न खोजिएको हो। यदि तपाईले सपनामा कुनै कारणवश सापलाई मारेको देख्नुभएको छ भने अथवा मरेको सपनामा साप देख्नुभएको छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईले चाहिँ राहु र खराब ग्रहको चाहिँ पूर्ण रूपमा चाहिँ तपाईले फल भोगिसक्नु भएको छ। खराब स्थिति तपाईको जान लागेको छ। अब चाहिँ तपाईले राहुले अथवा अन्य ग्रह जुन खराब ग्रहले चाहिँ मङ्गल ग्रहले अथवा राहु ग्रहले चाहिँ तपाईलाई कष्ट पुर्याइसकेको छ र अब त्यो कष्ट चाहिँ छिटैभन्दा छिटोभन्दा छिटो चाहिँ जाँदैछ र त्यो स्थिति भनेको चाहिँ तपाईको राम्रो हुनेछ। सपनामा यदि तपाईले विशेष गरेर दाँत देख्नुभयो भने, सापको दाँत देख्नुभयो अथवा दाँत खोलेको देख्नुभयो भने त्यस्तो स्थितिमा चाहिँ तपाईले कुनै पनि मित्रप्रति, कुनै पनि आफ्नो साथीप्रति, परिवारको सदस्य होस् चाहे बाहिरी सदस्य होस्, आफ्नो व्यक्तिगत जीवनमा पनि तपाईको मित्र होस्, घनिष्ठ कुनै आफ्नो मान्छे होस् भने त्यस्तो स्थितिमा चाहिँ तपाईले अरूमाथि छिटो विश्वास गर्नु हुँदैन र सोचेर सम्झेर चाहिँ तपाईले चाहिँ कुनै स्थितिमा एउटा निर्णयमा चाहिँ पुग्नु पर्दछ र एक्कासी हतारमा चाहिँ कुनै पनि निर्णय चाहिँ लिनु हुँदैन यस्तो अवस्थामा। त्यसैगरी तपाईले सपनामा चाहिँ साप र नेउलाको लडाइँ गरेको अवस्था देख्नुभएको छ। त्यस्तो अवस्थामा चाहिँ तपाईको लागि विशेष गरेर सपनामा चाहिँ कुनै पनि स्थितिमा तपाईले चाहिँ यदि नराम्रो काम गर्दै हुनुहुन्छ अथवा तपाई चाहिँ राम्रो काम पनि लाग्नु भएको छ भने तपाईलाई चाहिँ मुद्दा मामलाको सम्भावना बढी देखिएको हुन्छ र त्यस्तो अवस्थामा चाहिँ तपाई विशेष गरेर सावधान रहनु आवश्यक हुन्छ यस्तो समयमा, किनकि तपाईलाई यस्तो समयमा धेरैजसो मुद्दा मामला, विवाद अथवा कुनै पनि माध्यमबाट तपाईलाई केही न केही खराब चिजहरू मिल्ने गर्दछ। त्यो कारणले आफूले चाहिँ विशेष गरेर ख्याल गर्नुहोला। यदि तपाईले सपनामा चाहिँ साँपलाई चाहिँ आफ्नो चाहिँ घरमा चाहिँ जाँदै देख्नु भएको छ, घर अर्थात् साँपको आफ्नो बिलमा जाँदै जान लागेको देख्नु भएको छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईलाई चाहिँ अचानक धन प्राप्तिको सङ्केत देखिएको छ सपनाको माध्यमबाट। यदि तपाईले साँपलाई चाहिँ आफ्नो उसको घरबाट निस्किराखेको देख्नु भएको छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईलाई धनहानि हुन सक्छ। कुनै पनि नयाँ कामको सुरुवात गर्दै हुनुहुन्छ, तपाईले लगानी गर्दै हुनुहुन्छ अथवा तपाईले लेनदेनको काम गर्दै हुनुहुन्छ भने त्यस्तो अवस्थामा चाहिँ तपाई सावधान रहनु आवश्यक पर्दछ। त्यस्तो अवस्थामा छिटो चाहिँ कुनै पनि स्थितिमा चाहिँ ठुलो लगानी नगर्नुहोला। यदि तपाईले चाहिँ साँपको चाहिँ फन उठाएको देख्नुभएको छ भने त्यस्तो अवस्थामा चाहिँ शुभ फल मिल्छ। त्यस्तो अवस्थामा चाहिँ छिटो चाहिँ तपाई सम्पत्ति किन्न लाग्नु भएको छ अथवा किन्न सक्नुहुनेछ अथवा तपाईलाई चाहिँ कुनै न कुनै माध्यमले पैतृक सम्पत्ति भए पनि भयो अथवा तपाईलाई अन्य कुराबाट पनि सम्पत्तिको लाभ मिल्ने सङ्केत देखिन्छ। यदि सपनामा चाहिँ तपाईले चाहिँ कालो सर्प र जमिनमा चाहिँ हिँडिराखेको अथवा जमिनमा बसिराखेको सुतिराखेको देख्नुभएको छ भने त्यस्तो अवस्थामा पनि तपाईलाई राम्रो सङ्केत देखिन्छ, शुभ सङ्केत देखिन्छ सपनाको माध्यमबाट। यदि तपाईले सपनामा चाहिँ तपाईले चाहिँ खेतमा हलो चलाउँदै हुनुहुन्छ अथवा कुनै न कुनै प्रकारले हलो चलाउँदा अथवा खाल्टो खोद्दाखेरि चाहिँ तपाईले चाहिँ सपनामा चाहिँ त्यहाँ खाल्टोबाट सर्प आएको देख्नुभएको छ भने त्यस्तो अवस्थामा पनि तपाईलाई चाहिँ धन प्राप्तिको सूचक हुन्छ। यो सपना चाहिँ तपाईको लागि त्यो सपना पनि राम्रो प्रतीत हुन्छ र यस्तो समयमा चाहिँ आफ्नो लागि चाहिँ फाइदाको विषय देखिने गर्दछ र तपाईलाई भविष्यमा चाहिँ कुनै राम्रो चिजबाट एक्कासी धनलाभ प्राप्त हुने सङ्केत देखिन्छ। यदि सपनामा चाहिँ कालो सर्पले टोकेको देख्नुभएको छ भने त्यस्तो अवस्थामा विपत्तिको, बिमारीको र सङ्कटको सूचक हुन्छ। यस्तो अवस्थामा चाहिँ तपाईले विशेष गरेर ख्याल गर्नु आवश्यक हुन्छ र सेतो सर्प देख्दाखेरि चाहिँ आफूलाई राम्रो हुनेछ। यदि तपाईले सपनामा चाहिँ सर्पको बच्चालाई देख्नुभएको छ भने त्यो चाहिँ तपाईको लागि शुभ हुन्छ र तपाईलाई चाहिँ यदि तपाईको चाहिँ कुनै सङ्कट आउन लेखेको छ भने त्यो सङ्कटको चाहिँ तपाईलाई पहिलेदेखि आफूलाई थाहा हुन्छ। सपनामा सेतो साँपले टोक्दाखेरि तपाईलाई धन प्राप्तिको सङ्केत मिल्छ भने कालो सर्पले टोक्दाखेरि चाहिँ तपाईलाई खराब सङ्केत हुन्छ। सपनामा साँपलाई मारेको त मैले अघि नै भने, मरेको देख्दाखेरि चाहिँ तपाईको सङ्कटबाट टाढा भएको भने सपनामा साँपलाई मारेको चाहिँ शुभ हुन्छ। सपनामा सर्पलाई मार्दाखेरि चाहिँ शत्रुमाथि विजय र सङ्कटमाथि विजयको सूचक हुन्छ। यदि तपाईले सपनामा चाहिँ साँपले टोकेर चाहिँ मरेको देख्नुभएको छ भने त्यस्तो अवस्थामा पनि तपाईको लागि शुभ प्रतीत हुन्छ र सपनाको माध्यमबाट तपाईको लागि दीर्घायुको सूचक हुन्छ। त्यस्तो अवस्थामा चाहिँ तपाईको लागि राम्रो हुनेछ, दीर्घायुको फल मिल्छ। साँपले टोकेको र त्यसको तपाईले चाहिँ उपचार पनि गरिसक्नु भएको देख्नुभएको छ भने त्यस्तो अवस्थामा तपाईलाई चाहिँ कुनै ठुलो समस्या आउने र तपाईले चाहिँ त्यो विपत्तिलाई चाहिँ आरामले चाहिँ छुटकारा पाउन सक्नुहुन्छ अथवा जित पाउन सक्नुहुन्छ। त्यस्तो सपनाको माध्यमबाट तपाईलाई भन्न खोजिएको हो। यदि घरिघरि सपनामा तपाईलाई साँप देखिन्छ भने पितृदोष अथवा अन्य सर्पदोष इत्यादि देखिएको हुन्छ। त्यस्तो अवस्थामा चाहिँ पितृदोषको शान्ति र सर्पदोषको शान्ति चाहिँ गराउनु आवश्यक हुन्छ। यस्तो स्थितिमा चाहिँ तपाईले नाग र नागिनको जोडालाई पञ्चमीको दिनमा अथवा सोमबारको दिनमा चाहिँ नजिकको शिव मन्दिरमा गएर दान गर्न सक्नुहुनेछ चाँदीको नाग नागिनको जोडालाई। सपनामा तपाईले धेरै सर्पलाई चाहिँ एकसाथ देख्नुभएको छ भने त्यस्तो अवस्थामा चाहिँ आफूलाई चाहिँ खराब हुन्छ र सबै सर्पलाई चाहिँ तपाईले भगाएको देख्नुभएको छ भने त्यस्तोमा फेरि राम्रो हुनेछ। सपनामा तपाईले चाहिँ सर्पले चाहिँ बाटो काटेको देख्नुभएको छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईलाई चाहिँ जान लागेको काममा चाहिँ अथवा तपाईको गर्न लागेको काममा चाहिँ केही न केही समस्या आउन सक्छ। त्यस्तो अवस्थामा चाहिँ केही दिनको लागि चाहिँ त्यो कुरालाई अथवा लगानी गर्दै हुनुहुन्छ भने त्यस्तो कुरालाई चाहिँ आफूले चाहिँ केही दिनको लागि चाहिँ पछि सारेको राम्रो हुन्छ। सपनामा साँपको पुच्छर मात्रै देख्नु भनेको तपाईको चाहिँ इच्छा पुरा हुने सङ्केत हो। सपनामा चाहिँ साँपको जोडा देख्नु भनेको तपाईको लागि अशुभ सङ्केत हुन्छ र त्यो समय पनि तपाईले चाहिँ सर्पको जोडा चाहिँ नाग नागिनको जोडा चाहिँ दान गर्न सक्नुहुनेछ। शिव मन्दिरमा गएर चढाउन सक्नुहुन्छ शिवलिङ्गमाथि। सपनामा यदि साँप तपाईको घरमा आएको देख्नुभएको छ भने अथवा तपाईको घरको कुनै कुनामा बसेको देख्नुभएको छ भने तपाईको लागि चाहिँ राम्रो हुनेछ। त्यो कुनामा चाहिँ मन्दिर अथवा इष्ट देवताको चाहिँ स्थापना गर्न सक्नुहुनेछ। तपाईले चाहिँ सपनामा यदि आफ्नो घाँटीमा चाहिँ सर्प बेरिएको देख्नुभएको छ भने त्यस्तो अवस्थामा चाहिँ अशुभ हुन्छ, बिमारीको सङ्केत हुन्छ। त्यसैगरी सपनामा तपाईले साँपलाई आफूले समातेको देख्नुभएको छ भने शत्रुमाथि विजय प्राप्तिको सङ्केत हुन्छ। सपनामा साँपले तपाईमाथि हमला गरेको देख्नुभएको छ भने त्यस्तो अवस्थामा पनि सङ्कटको सङ्केत हुन्छ र त्यस्तो स्थितिमा चाहिँ आफूले ख्याल गर्नुपर्छ। र त्यसैगरी तपाईले सपनामा चाहिँ साँपको क्याचुली देख्नुभएको छ भने तपाईको जीवनमा चाहिँ एक्कासी केही बदलाव आउन सक्छ र एक्कासी तपाईको बदलाव आएर तपाईको धन सम्पत्तिमा बदलाव हुन सक्छ अथवा कुनै पनि माध्यमबाट तपाईको जीवनमा छिटोभन्दा छिटो बदलाव हुँदैछ, त्यसको लागि तपाईको लागि चाहिँ शुभ हुन्छ। साँपको दाँत देख्नु भनेको विश्वासघातको सूचक हो। यस्तो स्थितिमा अरूमाथि छिटो विश्वास नगर्नुहोला। हस्त साथीहरू, तपाईले यदि साँप सम्बन्धित अन्य कुनै सपनाहरू जुन चाहिँ मैले भनेको छैन त्यो बाहेक अन्य कुनै देख्नुभएको छ भने तपाईले कमेन्ट बक्सको माध्यमबाट कमेन्ट गरेर सोध्न सक्नुहुनेछ। यो सपनाहरूको फल कुन अवस्थामा मिल्छ भन्दाखेरि तपाईले चाहिँ एक्कासी यदि यो सपना देख्नुभएको छ भने तपाईले मनमा केही सोच्नु भएको छैन, तपाईले चाहिँ साप सम्बन्धित नाग सम्बन्धित कुनै मुभी देख्नुभएको छैन भने र कुनै पनि स्थितिमा तपाईले नागको अथवा सापको केही सोचेर सुत्नु भएको छैन र रातमा तपाईले यस्तो सपना देख्नुभएको छ भने त्यस्तो अवस्थामा बल्ल यो फल मिल्ने गर्दछ। यदि तपाईले नाग सम्बन्धित अथवा साप सम्बन्धित फिल्महरू देख्नुभएको छ र दिनभरि त्यस्तै चिजहरू देख्नुभएको छ र राति सपनामा आउँछ भने त्यस्तो स्थितिमा चाहिँ तपाईँको त्यो नेचुरल सपना हो, त्यो चाहिँ आफ्नो चाहिँ दिमागबाट बनाएको चिज हो। सपना चाहिँ एक्कासी आएमा चाहिँ बल्ल तपाईँको लागि शुभदायक अथवा अशुभदायक हुन्छ। त्यस्तो स्थितिमा चाहिँ तपाईँले कमेन्ट गरेर सोध्न सक्नुहुनेछ। हस्त साथीहरू, अन्य ज्योतिष सम्बन्धी सेवाको लागि तपाईँले www.facebook.com/astrologermr मा सम्पर्क गर्न सक्नुहुनेछ अथवा तपाईँले देव ज्योतिष भविष्यवाणी परामर्श केन्द्र अर्चल बोर्ड चोक पोखरा 2 फोन नम्बर 9825430772 मा सम्पर्क गरेर सोध्न सक्नुहुनेछ। तपाईँले यदि साप्ताहिक पत्रिका पढ्न चाहनुभएको छ भने ज्योतिष भविष्यवाणी पत्रिका तपाईँले www.jbweekly.com को माध्यमबाट प्रत्येक बिहिबारको दिनमा हाम्रो साप्ताहिक पत्रिका पढ्न सक्नुहुनेछ। अन्य कुनै जानकारी चाहिएमा तपाईँले कमेन्ट बक्सको माध्यमबाट कमेन्ट गरेर सोध्नुहोला। अहिलेको लागि म बिदा चाहन्छु। तपाईँको जीवन सुखमय बनोस्।
धन्यवाद।